सहकारीमा रवि संलग्न रहेको क्लु फेला परेको दावी। प्रतिपक्षी दल राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपालाई पुरानै दलको रोगले गाँजेको छ। भ्रष्टाचार विरुद्ध आगो ओकल्दै आएको रास्वपा सभापति रवि लामिछाने आफै सहकारीको रकम अपचलनमा मुछिएर बयान दिनुपर्ने अवस्थामा पुगेका छन्। भ्रष्टाचारमा 5 वर्षे हदम्यादको चौतर्फी भइरहेको विरोधको बोलीमा लामिछानेले पनि लोली मिलाउन थालेका छन्। संसदको राज्य व्यवस्था तथा सुशासन समितिमा छलफल भइरहेको भ्रष्टाचार सम्बन्धी विधेयकमा 5 वर्षे हदम्यादको व्यवस्था छ। बहुदलीय व्यवस्थापछि आलोपालो सत्तामा रहेको काङ्ग्रेस र एमाले आफू जोगिन हदम्यादको व्यवस्था राखेको आरोप लागेको छ। भ्रष्टाचारजन्य कसुरको हदम्याद गर्न लागि संशोधन विरुद्ध बृहत नागरिक आन्दोलनले शनिबार माइतीघरदेखि बानेश्वरसम्म मार्च पास नै गरेको छ। बृहत नागरिक आन्दोलनले बानेश्वरदेखि संसद भवनसम्मको निषेधित क्षेत्र तोडेर अघि बढ्न खोजेपछि तनावको स्थिति बनेको थियो। 5 वर्षे हदम्याद राखेर पुराना दलका नेता उम्कने र आफूलाई सहकारीको रकम अपचलनमा जेल कोच्ने आशंका गरेका रास्वपा सभापति लामिछानेले जनता गुहारेको छन्। राति 1 बजेसम्म संसदीय सुनवाई समिति समक्ष बयान दिएर चितवन पुगेका लामिछानेले ऋण लिएको प्रमाण छ भनेर कुर्लने नेताले आफू विरुद्ध प्रमाण दिन नसकेको बताए। लामिछानेले सहकारीको रकम अपचलन गरेको प्रमाण फेला पारे कानुनी कारबाही भोग्नुपर्ने हुन्छ, तर उनी भने प्रमाण फेला पारे राजनीति छोड्ने बताइरहेका छन्। लामिछानेले सहकारीको रकम अपचलन गरेको प्रमाण फेला परे कानुनी कारबाही भोग्नुपर्ने हुन्छ, तर उनी भने प्रमाण फेला परे राजनीति छोड्ने बताइरहेका छन्। लामिछानेले सहकारी प्रकरणमा आफू संलग्न नभएको कागजपत्र छानबिन समितिलाई बुझाएको दावी समेत गरे, तर समितिले भने लामिछानेले संलग्न भएको फ्लो फेला पारेको दावी गरेको छ। 10 घण्टा लामो बयान लिएको समितिले लामिछानेको कुरा पत्यार लाग्दो नभएको बताएको छ। समितिका सदस्य ध्रुवबहादुर प्रधानले लामिछानेले चलाएको कम्पनीमा सहकारीको रकम भएको पुष्टि भएको बताइएको छ।